वन तथा वातावरण संरक्षण र वनमा आधारित उद्यमको विकास गरी रोजगारी सिर्जना गर्ने उद्देश्यले बेलायती सहयोग नियोग, फिनल्याण्ड र स्विस विकास सहयोगको सहयोगमा विक्रमसम्म 2068 देखि लागू भएको परियोजना 61 जिल्लामा विस्तार गर्ने सम्झौता भएको थियो। केन्द्रीय तथा स्थानीय तहमा कार्यक्रम कार्यान्वयन गर्ने साझेदारी संस्था र सरकारी निकाय बीचको असमझदारी, अनियमितता, संस्था तथा कर्मचारी छनौटमा भएको राजनीतिकरण र सरकारले शर्त पालना नगरेपछि परियोजनाबाट दाताले हात झिकेका हुन्।
सरोकारवालाहरू हुनुहुन्छ नि, मन्त्रालयदेखि लिएर त्यसपछि समुदाय, अनि हामीले जुन अहिले डिएसएससी, डिसिएम, डिएसएमहरू, राष्ट्रिय संयन्त्र होइन, राष्ट्रिय संयन्त्रले चाहिँ सबै वनमा आएका कार्यक्रम, यो जुन 6 वर्षको कार्यक्रम छ त्यसको चाहिँ स्टियरिङ कमिटीको रूपमा चाहिँ उहाँहरूले चाहिँ परिचालन गर्नुहुने भन्ने चाहिँ निर्णय थियो होइन।
पहिलो चरणमा देशभर 6 अर्ब खर्च गरिसकेको परियोजनाले धौलागिरीको म्याग्दी, पर्वत र बागलुङ जिल्लामा दुई चरणमा 29 करोड रुपैयाँ लगानी गरेको जनाएको छ। परियोजनाले वन संरक्षण र समुदायको जीविकोपार्जनमा सुधार ल्याउनका लागि म्याग्दीमा 5 करोड रुपैयाँ खर्च गरेको जनाएको छ। पूरा समय अवधि काम गर्न नपाउँदा कार्यक्रम कार्यान्वयन गर्ने निकाय तथा संस्थाका प्रतिनिधिहरू पनि सन्तुष्ट छैनन्।
पहिलो 4 वर्षमा पनि लगभग 1.5 वर्ष केही गृह कार्यहरू गर्दा गर्दै पनि यो कार्यक्रम अगाडि बढ्न सकेन। विभिन्न कारणहरूले बहुसरोकारवाला वन कार्यक्रम अगाडि बढ्न सकेन। त्यस पछाडि लगभग पछिल्लो 2-3 वर्षमा चाहिँ यसले आफ्ना विभिन्न खालका 5वटा विभिन्न गैर सरकारी संस्थाहरू मार्फत, जसलाई इम्प्लिमेन्टिङ एजेन्सी आइए भन्ने गरिन्छ, त्यो इम्प्लिमेन्टिङ एजेन्सीहरू मार्फत विभिन्न ठाउँहरूमा काम सञ्चालनमा आयो। त्यसमा बागलुङ, पर्वत र म्याग्दीमा लिभर र एलायन्स नेपाल भन्ने संस्थाले यस क्षेत्रमा काम गर्ने मौका पाइयो।
साझेदार संस्थाहरूले म्याग्दीका सामुदायिक वन उपभोक्ता समूहहरू मार्फत विपन्नको आय आर्जनका लागि घुम्ती कोष मार्फत परिचालन गर्न नगद वितरण गरे पनि लक्षित समुदायसम्म नपुग्दै परियोजना फिर्ता भएकोले उद्देश्य अनुसार रकम परिचालन हुनेमा सरोकारवालाले शंका गरेका छन्। साझेदार संस्थाहरूले जिल्ला स्तरमा विषयगत सरकारी कार्यालय र सरोकारवालालाई अलग गरेर कार्यक्रम कार्यान्वयन गर्न खोज्नु, बिना सर्वेक्षण पूर्वाधार निर्माणको काम गर्नु जस्ता कारणले असमझदारी उत्पन्न भएको थियो।
कहीँ कृषि विकास कार्यालयले आलुको भण्डार बनाएको छ, त्यहाँ लिभरले कार्यक्रम सञ्चालन गर्यो, अथवा कुनै एउटा विषय कार्यालयहरूले कुनै कार्यक्रम गरे त्यहाँ ओभरल्याप देखियो, त्यो किन हुन गयो? त्यो किन हुन गयो भने त्यहाँ चाहिँ समन्वय भएन। यो समन्वय चाहिँ तपाईँको जुन लिभरले यो कार्यक्रम यो सञ्चालन गर्यो विभिन्न गाविसमा, र ती गाविसमा चाहिँ जाँदाखेरि कृषिसँग सम्बन्धित कार्यक्रम हो भने कृषि कार्यालयसँग समन्वय गर्नु पर्यो।
सरकारले दातासँग गरेको सहमति कार्यान्वयन नगरेको र बजेट कटौतीका कारण पूरा अवधि कार्यक्रम सञ्चालन हुन नसके पनि दात्री निकायले आफ्नो प्राथमिकता प्राप्त क्षेत्रमा अर्को चरणको कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको बताएका छन्। तर गरिब तथा विपन्नका नाममा परियोजनाले वितरण गरेको रकम लक्षित समुदायसम्म नपुगी दुरुपयोग हुने खतरा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।